दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। जेनजी आन्दोलनबाट अपदस्थ हुनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले गजबको गुनासो गर्नुभएको छ। दर्शकवृन्द, उहाँको गुनासो सुन्दा लाग्छ यो देशमा अझै केपी ओलीले नै शासन गर्नुपर्ने थियो, उहाँको चाहना हो। त नेपाली जनतालाई केपी ओलीको शासनबाट कसरी उन्मुक्ति पाउने होला भन्ने छटपटी कहाँसम्म पुगेको थियो भन्ने कुरा जेनजी आन्दोलनले स्पष्ट गरिसकेको छ। त्यत्रो आन्दोलनको धक्काबाट विस्थापित भएका केपी ओलीले मैले छोटो अवधिमा सत्ताच्युत हुनु पर्यो, पटक पटक प्रधानमन्त्री हुँदा पनि मैले एउटा कार्यकाल पुरा गर्न पाइनँ भन्ने गुनासो गर्नुभएको छ। तर हिसाब गर्ने हो भने एउटा कार्यकाल लगभग उहाँले पुरा गर्नुभएको छ। 3.5 वर्ष त 2/3 बहुमतको सरकारको नेतृत्व हाँक्नुभयो उहाँले। पहिलो पटक माओवादीको समर्थनमा प्रधानमन्त्री बन्दाखेरि 9 महिना प्रधानमन्त्री बन्नुभयो उहाँ। त्यसपछि फेरि पछिल्लो पटक नेपाली काङ्ग्रेसको समर्थनमा अथवा दुई पार्टीको समीकरणमा 2/3 बहुमतको सरकार बनेकै थियो, त्यसैको नेतृत्व गर्नुभयो उहाँले। त्यसमा पनि जोड्ने हो भनेपछि लगभग 5 वर्षभन्दा बढी नै हुन जान्छ। तर उहाँले एउटा संवादको क्रममा बोल्नु भएको छ, मैले छोटो अवधि मात्र शासन गर्न पाएँ, नरेन्द्र मोदीको जस्तो गर्न पाएँ, रसियन राष्ट्रपति भ्लादिमिर पुटिन जस्तो गर्न पाएँ। यो खालको चित्त दुखाइ केपी ओलीजीको आइरहेको छ। सुन्नुहोस्, म केपी ओलीजीकै मुखबाट यहाँहरूलाई सुनाउन चाहन्छु दर्शकवृन्द।
कामै गर्न दिएको छैन, भयो फेरि त्यसमा चाहिँ व्यवधान आइहाल्छ, भयो व्यवधान आइहाल्छ, काम गर्नै पाएको छैन। त्यसकारण मोदीजीले जस्तो 3 कार्यकाल, सी जिनपिङले जस्तो 3 कार्यकाल, पुटिनले जस्तो 4वटा कार्यकाल, अनि मान्छेले विकास पनि गर्छ, काम पनि गर्ने अवसर पनि पाउँछ, मौका पनि पाउँछ, आफ्नो स्थिरता स्थायित्व पनि अलिकति चाहिन्छ नि।
त केपी ओलीजीको यो गुनासोबाट के बुझ्न सकिन्छ त दर्शकवृन्द? उहाँले अझै पनि केही गर्न पाएको भए देशमा केही गर्थे, जनताको चाहना बमोजिम केही गर्थे, देशको आवश्यकता अनुसार गर्थे भन्ने कुरा खुलासा गर्नुभयो। एउटा भनाइ छ दर्शकवृन्द, बिहानीले दिनको सङ्केत गर्छ, अर्थात् मर्निङ सोज the day. यसको आधारमा विश्लेषण गर्ने हो भने केपी ओलीजीले त्यो सङ्केत गर्नुभयो त, मर्निङ सोज the day अथवा बिहानीको सङ्केत गर्नुभयो उहाँले, कि बिहानै उठ्दा बित्तिकै अत्यास लाग्दो गतिविधि उहाँले सुरु गर्नुभयो? यो स्पष्ट रूपमा हामीले विश्लेषण गर्नुपर्छ, केपी ओलीजीलाई बुझाउन जरुरी छ। अझै पनि केपी ओलीजीमा शासकीय नेतृत्वको भोक जागिरहेको छ, तर तोपै पड्काए पनि मेरो नेतृत्वको सरकार ढल्दैन भनेका ती दिनलाई केपी ओलीजीले अलिकति सम्झना गर्न सक्नुपर्छ। अहिले किन त्यो प्रस्तुतिमा उहाँ उत्रिनु परेको थियो त्यो बेला? किनकि उहाँको विरुद्धमा जताततै विरोध थियो, उर्लिएको थियो सडक, उर्लिएका थिए विपक्षीहरू, अवरोध भइरहेको थियो संसद बैठक, जताततै आतङ्क छाएको थियो। केपी ओलीको आतङ्कबाट कसरी उन्मुक्ति पाउने भन्ने छटपटी नेपाली जनतामा भइरहेको थियो। पार्टीभित्र त्यही किसिमको आतङ्क। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टीको नवीकरण गरिसकेको सदस्यता समेत केपी ओलीको निरङ्कुशतावादी कार्यशैलीबाट खोसियो, खारेज भयो। पार्टीले नै दिएको सदस्यता, अझ केपी ओलीजीले नै निर्देशन गरेर दिएको सदस्यता खोस्न उहाँले आदेश दिनुभयो। पार्टीको केन्द्रीय कमिटीबाट निर्णय गराउनु भयो। त्यो निर्णयबाट विद्यादेवी भण्डारीलाई एमालेको सदस्य बन्नबाट वञ्चित गर्नुभयो। पार्टीभित्रको यो निरङ्कुशतावादी कार्यशैली सरकारमा पनि उहाँले लागू गर्नुभयो। मिडियाहरूलाई नियन्त्रणमा राख्नको निम्ति मिडिया विधेयक, सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउनको निम्ति के कस्ता हरकतहरू उहाँले गर्नुभयो भन्ने कुरा हामी सबैले बुझेको, देखेको, भोगेको कुरा हो दर्शकवृन्द। अझै लामो समयसम्म केपी ओलीले सरकारको नेतृत्व गर्न पाउनु भएको भए कहाँ पुग्थ्यो होला हाम्रो देश, कस्तो छटपटी हुन्थ्यो होला जनतामा? सम्झना गरौँ हामी। केपी ओलीलाई सरकारबाट निकाल्ने कुनै उपाय थियो? कुनै उपाय थिएन दर्शकवृन्द। जबसम्म नेपाली काङ्ग्रेसको समर्थन केपी ओलीले संसदमा पाइरहनुहुन्थ्यो तबसम्म कुनै उपाय थिएन। संसदमा 2/3 बहुमत उहाँहरूकै बन्न जान्छ। संसदीय गतिविधिबाट केपी ओलीलाई सत्ताच्युत गर्ने अथवा प्रधानमन्त्रीको जिम्मेवारीबाट अपदस्थ गर्ने यदि कसैमा हैसियत थियो भने त्यो शेरबहादुर देउवामा मात्र थियो। शेरबहादुर देउवाले पनि आफ्नो पार्टीको तर्फबाट निर्णय गराएर समर्थन फिर्ता लिएपछि मात्र केपी ओली सरकारबाट ढल्ने अवस्था थियो। प्रचण्ड माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीहरू संसदमा अवरोध सिर्जना गर्ने काम त गरेकै हुन् उनीहरूले। मानव तस्करीको सवालमा आवाज उठाउँदै संसदको बैठक बहिष्कार गर्ने काम पनि भए। लगातार 4 महिनासम्म राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको अवरोध कायमै रह्यो। निरन्तर रूपमा 4 महिनासम्म संसदको बैठक अवरोध हुँदा पनि प्रधानमन्त्रीको कान खुलेन, उहाँले सुन्नु भएन, देख्नु भएन त्यो अवरोध। सभामुखले पनि देख्नु भएन। सभामुखले कमसेकम मध्यस्थकर्ताको भूमिकामा आफूलाई प्रस्तुत गर्न सक्नु पर्दथ्यो सरकार र राजनीतिक दलका नेताहरूको बीचमा। जब संसदभित्र दुईवटा राजनीतिक दलका नेताहरूले बैठक अवरोध गरिरहेका छन्, जबरजस्ती पेलेर सभामुखले संसदको बैठक चलाइरहनुभयो। विभिन्न विधेयकहरू पारित गर्दै लग्नुभयो, निर्णयहरू सार्वजनिक गर्दै जानुभयो, पारित गर्दै जानुभयो, पारित गर्दै जानुभयो। सभामुखको कार्यशैली यस्तो देखियो कि संसदीय पद्धति यो देशमा अब काम छैन भन्ने भाष्य स्थापित गर्ने काम सभामुखबाटै भयो, प्रधानमन्त्री केपी ओलीबाटै भयो। संसदको पहिलो राजनीतिक शक्ति नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उहाँका महामन्त्रीहरू समेत सबैबाट यही आचरण जबरजस्त रूपमा प्रस्तुत भयो दर्शकवृन्द, जसको कारणबाट अपदस्थ हुनु पर्यो। असमयमै केपी ओलीजीको गुनासो यसैमा देखियो। त केपी ओलीजी अपदस्थ हुनै पर्थ्यो, कुनै पनि तरिकाले संसदीय परिपाटीबाट निकाल्न सक्ने कुनै बाटो नभएको कारणले पनि सडक आन्दोलनबाटै केपी ओलीको शासनको अन्त्य अपरिहार्य थियो देशमा। खबरदारी पनि भएकै हो। म स्वयंले पनि युट्युबबाटै, मेरो लेखबाट, मेरो यो प्रस्तुतिबाट, मेरो समाचारबाट मैले बारम्बार खबरदारी गर्दै आएँ। श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तानका घटनाहरूलाई सम्झना गरौँ, सचेत बनौँ। यस्तो शासकीय शैली जनताले सहन सक्दैनन्। जनपक्षीय शासन शैली हुनुपर्छ। विपक्षी राजनीतिक पार्टीहरूको आवाज के हो, त्यो आवाजको सुनवाई हुनुपर्छ। कुनै व्यक्तिले खुल्लम खुल्ला मानव तस्करी गरेको पुष्टि भइरहेको छ, गृहमन्त्रीको जिम्मेवारी सम्हालिरहेको व्यक्तिले उसकै सचिवालयको सेटिङबाट मानव तस्करी भएको भन्ने कुरा पुष्टि हुँदाहुँदै पनि म जिम्मेवारी लिन्न, म संलग्नै छैन भनेर संसदको रोस्ट्रममा उभिएर बोल्न पाउने त त्यो गृहमन्त्री रमेश लेखकले संसदको रोस्ट्रममा बोल्दै गर्दा रवि लामिछाने गृहमन्त्री हुँदा 2 महिनासम्म उसलाई संसदको रोस्ट्रममा बोल्न दिने त धेरै टाढाको कुरा, जब नाम उच्चारण गर्थे सभामुखले त्यसपछि संसदको रोस्ट्रममा जानै नदिने उनलाई ढक्क उभिएर नेपाली काङ्ग्रेसका सांसदहरूले अवरोध गर्ने गरेका ती घटनाहरूलाई, ती दिनहरूलाई स्मरण गर्नु पर्दैन नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिले। आज आफ्नै विषयमा आवाज उठ्या बेला हामी त बोल्न पाइरहेछौँ। प्रजातान्त्रिक संस्कारमाथि हमला बोलेका छैनन् राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी माओवादी केन्द्रले। त्यो नेपाली काङ्ग्रेसले लिनुपर्ने शिक्षा थियो। तर त्यही नेपाली काङ्ग्रेसले 2 महिनासम्म संसद अवरोध गर्दै गर्दा मलाई बोल्न देऊ, मलाई बोल्न देऊ, नेपाली काङ्ग्रेसले जबरजस्त ढङ्गले संसदमा मेरा विरुद्ध उठाएको कुरो, म लक्षित उठाएको कुरो मैले त राख्न पाउनु पर्यो स्पष्टीकरण, मलाई बोल्न देऊ बाबा, मेरो स्पष्टीकरण म राख्छु भनेर रवि लामिछानेले बारम्बार अनुनय विनय गर्दा पनि नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिले सुनेन। त परिणाम के भयो? मैले भनिहालेँ, त्यसै सामान्य घटनाक्रमले विकसित भएको आन्दोलन होइन जेनजी आन्दोलन। दर्शकवृन्द, जेनजी आन्दोलनभित्र धेरै घटनाहरू जिम्मेवार छन्। ती सबै घटनाहरूमा यदि जिम्मेवार व्यक्तिको हैसियतबाट भनिदियो भने पूर्ववर्ती सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्छ। उहाँले जिम्मेवारीबाट पन्छिन पाउनुहुन्न। मैले खोतल्दै गर्दा रवि लामिछानेका विरुद्धमा उहाँले लगाएका 5वटा नक्कली मुद्दाहरूको सन्दर्भमा फेरि पनि चर्चा गर्नुपर्ने हुन्छ। आज बिहान मलाई एकजना साथीले पोखराबाट फोन गर्नुभयो, पोखरेली साथी हुनुहुन्छ। उहाँले फोनमा मलाई जानकारी गराउनु भयो, सूर्यदर्शन सहकारीको खातावाला म पनि हुँ दर्शकवृन्द। उहाँले भने है, यो मेरो भनाइ होइन। उहाँले भन्नुभयो सूर्यदर्शन सहकारीको खातावाला म पनि हुँ, म जस्ता सयौंजना सूर्यदर्शन सहकारीको खातावाला छौँ। हामी सबैले रवि लामिछानेमाथि अन्याय भयो भनेर बोलिरहेका छौँ। तर सूर्यदर्शन सहकारीका खातावाला रहेका, आफ्नो खातामा बचत रकम कति पनि नभएका, फिर्ता लगिसकेका, जति उनीहरूले बचत गरेका थिए त्योभन्दा पनि बढी लगिसकेका ती व्यक्तिहरू जाहेरवालाको रूपमा प्रस्तुत भएका छन् रवि लामिछाने र छविलाल जोशीका विरुद्धमा।
ती पोखराका सूर्यदर्शन सहकारीमा बचतकर्ताको रूपमा म पनि छु भन्ने साथीले मलाई फोन गरेर यस्तो कुरा सुनाए। त रवि लामिछानेमाथि अन्याय परेको छ, अब त म सडकमै उतार्छु। सूर्यदर्शन सहकारीका बचतकर्ताहरूले रवि लामिछाने छविलाल जोशीको विरुद्धमा हाम्रो कुनै जाहेरी छैन र सूर्यदर्शन सहकारीबाट उहाँहरूले कर्जा लिएको अथवा कर्जा प्रवाह गर्ने काममा कतैबाट पनि उहाँहरूको भूमिका छैन भन्ने कुरा हुन त स्थापित भइसकेको छ, किनभने प्रहरी अनुसन्धानमा पनि भेटिएको छैन, सरकारी वकिलले पनि फेला पारेको छैन, जिल्ला अदालतमा पेश गरिएको मुद्दामा पनि उहाँहरू विरुद्धको प्रमाण पेश भएको छैन। त्यसकारण अब सहकारीका बचतकर्ताहरू नै सडकमा उत्रिएर त्यो मुद्दाको प्रक्रियाकै विरोधमा नाराबाजी गर्नुपर्ने अवस्था आइसकेको छ। ती साथीले मलाई यति कुरा सुनाइसकेपछि म चकित भएँ। म केही दिन अगाडि फेरि सुनिरहेको थिएँ, काठमाडौँको स्वर्णलक्ष्मी सहकारीका बचतकर्ताहरू पनि भिडियोमै प्रस्तुत भइरहेका थिए। म सहकारीको बचतकर्ता हुँ स्वर्णलक्ष्मीको, मैले रवि लामिछानेको विरुद्ध उजुरी नै गरेका छैन, किनभने स्वर्णलक्ष्मी सहकारीबाट रवि लामिछानेले छविलाल जोशीले कुनै कर्जा लगेको प्रमाणै छैन, उहाँहरू स्वर्णलक्ष्मीका सदस्य नै होइन। मैले हेरेँ, हेर्दाखेरि उहाँहरूले खाता खोलेको प्रमाण पनि छैन, कर्जा पाउँ भनेर निवेदन दिएको प्रमाण पनि छैन, कर्जा लगेको कुनै प्रमाण पनि छैन। त्यसै फोकटिया आधारमा नक्कली मुद्दा लगाइएको छ। स्वर्णलक्ष्मीका बचतकर्ताहरूले भिडियो नै बनाएर सार्वजनिक गरेको कुरा दर्शकवृन्दहरूले पनि सुन्नुभयो होला भिडियो। अब सुप्रिम सहकारी रूपन्देहीको सन्दर्भमा जाने हो भने त्यहाँका बचतकर्ताहरूले त हाम्रो नाम जाहेरवालाको रूपमा राखेर प्रहरीले हामीलाई झुक्क्याएर जाहेरी दरखास्त दियो भनेर प्रेस विज्ञप्ति नै सार्वजनिक गरेका छन्। जो पूरक जाहेरवाला भनेर प्रहरीले प्रयोग गरेका छ, सरकारी वकिलले त्यसैलाई प्रयोग गरेका छ, जिल्ला अदालतले आदेश गर्ने बेलामा तिनैलाई मुख्य जाहेरीकर्ता भनेर उल्लेख गरेका छ, उच्च अदालतले पनि थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्ने भन्ने बेलामा तिनैलाई मुख्य जाहेरीकर्ता भनेको छ, अथवा नारायण बहादुर पहराईको कुरा र गीता आचार्यको कुरा गर्दैछु मैले। त्यसै गरी सर्वोच्च अदालतबाट पनि थुनछेकको सन्दर्भमा आदेश गर्दा उनै नारायण पहराई समेतको जाहेरीले भनेर आदेश गर्नु परेको अवस्था छ। जो नारायण बहादुर पहराईले म जाहेरवाला होइन भनेको छ। कस्तो न्याय प्रणाली हो त हाम्रो देशको? यो विषयमा केपी ओलीजी बोल्नु पर्दैन। चार चार पटक यो देशको प्रधानमन्त्रीको जिम्मेवारी हाँकिसकेको व्यक्ति, जो व्यक्तिले पार्टीको तर्फबाट पार्टीका कार्यकर्ताहरूलाई टपक्क टिपेर न्यायाधीशमा नियुक्ति गरेर उच्च अदालतमा र सर्वोच्च अदालतमा पठाउने गर्नुभयो, जसको आधारबाट न्यायपालिकाहरू आफ्नो कब्जामा उहाँले राख्न सफल हुनुभएको छ। उहाँले नै नियुक्ति गरेका जति पनि न्यायाधीशहरू छन् उनीहरू प्रधान न्यायाधीशको रोल क्रममा छन्। यसले अदालतमाथि पार्टीहरूको कब्जा छ भन्ने स्पष्ट रूपमा प्रमाणित हुन्छ कि हुँदैन दर्शकवृन्द? यसरी पार्टीको कब्जामा जाने अदालतहरूले जनतामा न्याय निरूपण गर्न सक्छन् कि सक्दैनन्? यो बोल्दा अदालतप्रति अपमान गरेको हुन्छ। अदालतलाई सम्मानित हुनको निम्ति यो नियुक्ति प्रक्रिया जो छ न्यायाधीशहरूको, यो नियुक्ति प्रक्रियालाई परिमार्जन गर, फेरबदल गर। यो नियुक्ति प्रक्रियाले अदालतप्रति जनास्था कायम रहन दिँदैन, ध्वस्त हुन लागे अदालतप्रतिका आस्थाहरू। बार एसोसिएसनले सर्वोच्च अदालतको बेन्च बहिष्कार गरेका घटना, सर्वोच्च अदालतका सबै न्यायाधीशहरूले प्रधान न्यायाधीशको बेन्च बहिष्कार गरेको घटना हामीले देख्न सक्दैनौँ र अनि हाम्रै विश्लेषणलाई बहालवाला प्रधान न्यायाधीशजी समेतले दुःख व्यक्त गर्नुपर्ने कुनै कारण छैन। यो त आवश्यकता हो। आवश्यकताको सिद्धान्त अन्तर्गत स्वयं प्रधान न्यायाधीशजीले पनि यो बोध गर्न सक्नुपर्दछ कि अदालतहरूको, न्यायालयहरूको न्यायाधीश नियुक्ति प्रक्रिया ठिक भएन, यो परिमार्जन गर्नै पर्छ, यो फेरबदल गर्नै पर्छ। पार्टीको कोटा सिस्टमबाट न्यायाधीश बनाउने यो प्रक्रियालाई यदि हामीले सच्याउन सकेनौँ भने जो जङ्गलमा बसेर धम्काउने काम गरून्, अहिले पक्राउ परेकै किन नहुन्, एकजना पक्राउ परेर केही फरक पर्दैन, त्यसले निर्माण गरेको सङ्गठनका मानिसहरू त अझै बाहिर छन् नि त। उनीहरूले जे सार्वजनिक गरेका छन् एउटा सङ्गठनको तर्फबाट, त्यो कार्यान्वयनमा लगे भने जेनजी आन्दोलनभन्दा भयानक विस्फोटक नबन्ला भन्न सकिँदैन। नेपाली काङ्ग्रेसका पूर्व सांसद सुनील शर्माले रवि लामिछाने कारागारमा बसिरहेको बेलामा कारागारमै भेट्न गएको बेला त्यही सञ्चारकर्मीहरू सामु उहाँले गम्भीर कुरो उद्घाटन गर्नुभयो। अदालतहरूमा आगो लागि भयो, तर भोलिका परिस्थिति यसरी विकास हुन सक्छन्। यसै गरी परिस्थितिहरूलाई डामाडोल गर्दै गर्ने, यसै गरी जनतामा असन्तुष्टि विकास गर्दै जाने हो भने हामीले भन्न त नहुने हो, तर नभनी नहुने भनेर उहाँले जो न्यायालयमाथि हुन सक्ने भोलिका आक्रमणका घटनाहरूको जो परिकल्पना गर्नुभयो त्यो सुन्दै पनि अत्यास लाग्दा विषयहरू हुन् दर्शकवृन्द। त्यस्ता घटनाहरू हुन नदिनको लागि के गर्ने त? त्यस्ता घटनाहरू हुन नदिनको लागि स्वयं न्यायालयको जो जिम्मेवारी वहन गरिराख्नु भएको छ न्यायमूर्तिहरूले, जो राजनीतिक दलको कोटा प्रणालीबाट नियुक्ति पाएर आउनुभयो र आज अत्यन्त अपहेलित बन्नु परेको छ, यसलाई सच्याउनु पर्यो। यो प्रक्रियालाई हामीले नसच्याउने हो भने अदालतप्रतिको जनआस्था बर्बाद हुन्छ। जुन ठाउँमा अहिले छ यति पनि रहने छैन जनतामा आस्था। यो त न्यायको धरोहर हो। जनताले यो न्यायको धरोहरप्रति विश्वास गर्नुपर्ने हो। यो धरोहरमा कसैले पनि आगो लगाउने कुरा त छोडौँ, आगो लगाउन आउनेलाई रोक्ने अवस्थामा जान पर्ने हो नागरिकहरू त। तर त्यो नेपाली नागरिकहरूबाटै आगो लाग्यो सर्वोच्च न्यायालयमाथि। योभन्दा दुखद पक्षहरू केही हुन्छ? किन भयो त यस्तो अवस्था? हामीले त केही पनि गरेका छैनौँ, हामीले त राम्रै काम गरेका थियौँ, हामीले के काम गलत गर्यौँ र भन्ने तौर तरिकाबाट जसरी न्यायमूर्तिहरू प्रस्तुत हुने गरिराख्नु भएको छ। अझ हिजो मात्रै एउटा कार्यक्रममा प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतजीले बोल्नुभयो, त्यो त उहाँले बोल्ने कुरा बेग्लै कुरा, उही प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले मैले एकदम राम्रो शासन गरेको थिएँ, सुशासन दिएको थिएँ, मैले के काम बाँकी राखेको थिएँ र गर्ने आश्वासन पनि दिएकै थिएँ, बाँडेकै थिएँ, मैले रेल ल्याउँदै थिएँ, पानी जहाज ल्याउँदै थिएँ, जनताका घर घरमा विद्युत चुलो सप्लाई गर्दै थिएँ, ग्यास चुलो विस्थापित गर्दै, यस्ता खालका बकमफुसे गफहरू प्रधानमन्त्रीको जिम्मेवारीमा रहेका बेलामा केपी ओलीले गर्नुभएको थियो। यी गफहरूलाई कार्यान्वयनमा लगिदिएको भए के जेनजी आन्दोलन हुन्थ्यो र? केपी ओलीका विरुद्धमा केपी चोर देश छोड भनेर नाराबाजी हुन्थ्यो र? अहिले अवकाश प्राप्त प्रधान न्यायाधीशहरू, अवकाश प्राप्त सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालतहरूका न्यायाधीशहरू र अहिले वकालत पेसामा नरहेका कानुन व्यवसायीहरू सबैको भाषा बुझ्नुपर्छ, सबैको प्रतिक्रिया के छ। बहालवाला प्रधान न्यायाधीशजीले सबैको राय सङ्कलन गरेर प्रतिक्रिया के छ त, के हो? बहालवालाहरूले बोल्ने कुरा त छँदैछ, आफूले गरेको काम कसले नराम्रो देख्छ र? आफ्नो जजमेन्ट आफै गर्न थाल्यो भने त्यसले सबै काम राम्रो देख्छ। दर्शकवृन्द, मेरो काम म कहिले पनि नराम्रो देख्दैन, सबै काम मैले एकदम ठिकठाक गरिरहेको छु भन्ने मलाई लाग्छ। तर जब मेरो युट्युब कमेन्ट बक्समा प्रतिक्रियाहरू आउँछन् नि, धेरै त आउँदैनन्, प्रत्येक दिन एक दुईटा एक दुईटा प्रतिक्रियाहरू मलाई मार्गदर्शन हुने किसिमका प्रतिक्रिया आउँछन्, सुझावको रूपमा लिन्छु मैले त्यस्ता प्रतिक्रियाहरूलाई। मेरो सख्त आलोचना गरिएका हुन्छन्, मलाई गाली गरिएका हुन्छन्, तर त्यस्ता खालका प्रतिक्रियाहरूलाई पनि मैले अत्यन्त सहज रूपमा लिन्छु। मेरो प्रशंसामा, मेरो प्रस्तुतिको स्वागतमा धन्यवाद, नमस्कार, अति राम्रो गर्नुभयो, you are right भन्ने खालका कमेन्टहरूभन्दा मलाई गाली गरेका कमेन्टहरूप्रति मेरो बढी ध्यान आकर्षण हुन्छ। ती गाली गरेका कमेन्टहरूलाई मध्यनजर गर्दै मेरा दर्शकहरूले कस्तो प्रस्तुतिको आवश्यकता बोध गरिरहेका छन् मैले बुझ्छु, बुझेर त्यही खालको प्रस्तुतिमा म रमाउन थाल्छु। फेरि दर्शकवृन्द, मैले खास गरेर बहालवाला प्रधानमन्त्री, बहालवाला न्यायाधीशहरू, बहालवाला मन्त्रीहरू, जो सुकै पनि जिम्मेवारी सम्हालेर बसेका व्यक्तिहरूले आफ्नो कामको बारेमा बाहिरबाट कस्तो किसिमको प्रतिक्रिया आइरहेको छ त्यसलाई हेर्नुपर्छ, प्रतिक्रियालाई सुन्नुपर्छ। प्रतिक्रियाहरू त तपाईहरूको लागि ऊर्जा हुन्, तपाईहरूलाई मार्गदर्शन हुन्, तपाईहरूलाई सच्याउने बाटो हुन् तिनी। ती बाटोहरूलाई तपाईहरूले प्रोत्साहित गर्नुपर्छ। अरू थप केही छ भने दिनुहोस् है भन्नुपर्छ। कसैलाई पक्राउ गरेर जेल हालेर मुद्दा चलाएर समस्या समाधान हुन्छ त? अभिव्यक्ति स्वतन्त्रता हो। अभिव्यक्ति स्वतन्त्रता प्रयोग गर्नकै निम्ति दलीय पद्धति ल्याइएको हो, पूर्ण प्रेस स्वतन्त्रता भनिएको हो। विज्ञान र प्रविधिले अनौठो किसिमको सञ्चार माध्यमको विकास गर्यो जो सामाजिक सञ्जालको रूपमा, यसलाई सदुपयोग गर्ने क्रममा जे जस्ता अभिव्यक्तिहरू आइरहेका हुन्छन् ती अभिव्यक्तिहरूभित्र लुकेका रहस्यहरू के हुन् त? केही सत्यमा आधारित पनि छन् नि, पूर्ण रूपमा असत्य त छैनन्। दिवंगत भइसक्नुभयो अफ्ताब आलम, त्यो मुद्दाको सन्दर्भमा भएको निर्णय कति स्वाभाविक थियो? रवि लामिछानेको हकमा मुद्दा पूर्वपक्षको लागि 1 करोड धरौटी राख्दा पनि रवि लामिछाने तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्न नपाउने जिल्ला, उच्च र सर्वोच्च तीन तहकै न्यायालयबाट भएको आदेश कति स्वाभाविक थियो? यस्तो आदेशले जनतामा कस्तो किसिमको भावना विकसित गराउँछ? के हो त रवि लामिछानेको अपराध? देखाउनु पर्यो नि त। कम्पनी ऐन आकर्षित हुनुपर्ने विषयमा मुद्दा आकर्षित गरिएको छ, अभियोग लगाइएको छ सहकारी ठगी र सङ्गठित अपराध, त्यसैमा जोडिएको छ सम्पत्ति शुद्धिकरण समेत। यसमा न्याय निरूपण कसले गर्ने त? न्यायमूर्तिहरूले हो। न्यायमूर्तिहरूबाट न्याय निरूपण नभएपछि उनीहरूप्रति सामाजिक सञ्जालमा प्रतिक्रिया हुनु स्वाभाविक हो कि होइन त? त्यसलाई त स्वाभाविक मान्नु पर्यो नि त। यो मात्र होइन दर्शकवृन्द, रवि लामिछानेकै प्रकृतिको मुद्दामा 10 लाख रुपियाँ धरोटीमा छोडिएको छ, बिगो 18 करोड छ, जबकि रवि लामिछानेको बिगो त्यति होइन, 2 करोड 4 लाख मात्र हो बिगो दाबी गरिएको पनि। कतिपय नेपाली काङ्ग्रेस र नेकपा एमाले सम्बद्ध नेताहरू पनि सहकारी ठगी प्रकरणमा दर्जनौं छन्, चर्चामै छन् ती पात्रहरू, पार्टीको माथिल्लो स्तरको जिम्मेवारीमा काम गरिरहेका छन्। उनीहरूले उन्मुक्ति पाउने कहाँबाट? न्यायालयबाट। रवि लामिछानेले उन्मुक्ति नपाउने कारण के हो त? अनि न्यायमा विभेद छ कि छैन? न्यायमा विभेद भयो भन्न पाइने कि नपाइने? कसरी भन्ने त? राम्ररी भन्दा सुन्दैन न्यायालयले, रिट निवेदनको रूपमा जाँदा पनि सुनवाई हुँदैन, उल्टो निर्णय हुन्छ, अपेक्षा एकातिर गरिएको हुन्छ, जे पाउनु पर्ने हो त्यो अपेक्षा गरिएको हुन्छ, अरूले पाएका छन् त मैले किन नपाउने? स्वाभाविक रूपमा सोध्छ, पक्ष विपक्षले सोच्ने त हो नि त यो। त्यसकारण न्यायालयहरूलाई कसरी हामीले सञ्चालन गरिरहेका छौँ यो महत्त्वपूर्ण पक्ष हो। न्यायालयहरूलाई सम्मानित कसरी बनाउने, जनताको आस्थाको धरोहरकै रूपमा कायम कसरी गराउने, नेपालको न्यायालयको सर्वोच्च अदालतको इतिहास कस्तो थियो पहिले, आज कस्तो छ, कसको कारणले भयो त, यो गम्भीरतापूर्वक जिम्मेवारीमा रहेका सबैले आत्मसमीक्षा गर्ने विषय हो दर्शकवृन्द। त दर्शकवृन्द, यसैबीच फागुन 21 गतेको लागि प्रतिनिधि सभाको चुनाव घोषणा गरिएको छ। यो विषयमा पनि अलिकति चर्चा गर्न आवश्यक ठानेको छु मैले। समानुपातिक निर्वाचन प्रणालीमा उम्मेदवारहरूको बन्द सूची निर्वाचन आयोगले माग गर्यो, निर्वाचन आयोगमा पठाउने काम भयो। पुराना राजनीतिक पार्टीहरूले गल्ती गरे, उनीहरूले गरेका गल्तीहरूलाई सच्याउनको निम्ति नयाँ राजनीतिक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उदायो। निर्वाचनकै सङ्घारमा रवि लामिछानेले जेलबाट थुना मुक्त हुन पाउनुभयो। आज 15 दिन मात्र भयो रवि लामिछाने जेलबाट मुक्त भएको। त 15 दिनभित्र रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीलाई कहाँबाट कहाँ पुर्याइसक्नु भएको छ। बालेन शाह र कुलमान घिसिङलाई पनि त्यहाँ लगेर जोड्नुभयो। त यो जोड्नुमा पनि कतिपय असावधानीहरू भए, हतार हतारमा गरिएका कामहरू असावधानी हुन्छन्, असावधानीपूर्ण कामहरूको परिणाम पनि त्यस्तै खालको हुन्छ। अहिले केही व्यक्तिहरूले बन्द सूचीमा परेका समानुपातिक उम्मेदवारहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले पेश गरेका बन्द सूचीका कतिपयले बाहिर आलोचना भइसकेपछि उहाँहरूले उम्मेदवारी फिर्ता लिएको घोषणा गरिराख्नु भएको छ। म ती चर्चित व्यक्तिहरूको नाम नलिउँ, केही चर्चितै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले म मेरो नाम फिर्ता लिन चाहन्छु, म प्रत्यक्ष निर्वाचनमा अगाडि बढ्न चाहन्छु भनेर आफ्नो प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। सामाजिक रूपमा असाध्यै चर्चा कमाएका व्यक्तित्वहरू जो प्रत्यक्ष रूपमा चुनावी प्रतिस्पर्धामा जाँदा पनि विजय हासिल गर्न सक्ने व्यक्तित्वहरू भएको कारणले गर्दा उनीहरूको नाम बन्द सूचीमा जाँदा टीका टिप्पणीहरू भए, आलोचना पर्याप्त भयो। त्यो आलोचनाको सुनवाई गरेर जो बन्द सूचीबाट आफ्नो नाम फिर्ता लिने भनेर भन्नुभएको छ र निर्वाचन आयोगले पनि सहजीकरणको बाटो खोलिदिएको छ। यदि उम्मेदवारी कसैले फिर्ता लिएर त्यो उम्मेदवारीमा सम्बन्धित पार्टीले शोधभर्ना गर्न त्यसमा अर्को व्यक्ति थप्न चाहन्छ भने त्यसको निम्ति 7 दिनको म्याद थपिएको छ। त्यो म्यादभित्र राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी फिर्ता लिएका व्यक्तिहरूको ठाउँमा अरूलाई उम्मेदवार राख्न सक्ने ठाउँ बनेको छ र उम्मेदवारी फिर्ता लिन नचाहनेहरूलाई पनि हटाउने अधिकार पनि अहिले निर्वाचन आयोगले सम्बन्धित दललाई दिएको छ, बन्द सूची पेशकर्ता दललाई। यो सहजीकरणको बाटोले गर्दा पार्टीहरूलाई तत्कालको निम्ति हतार हतारमा केही गल्ती कमजोरी भएका छन् भने ती गल्ती कमजोरीहरूलाई सच्याउने ठाउँ बनेको छ। दर्शकवृन्द, यो सच्याउने ठाउँलाई सबै राजनीतिक पार्टीका नेताहरूले सदुपयोग गर्न जरुरी छ।
त यहाँनिर एउटा सैद्धान्तिक पक्षतर्फ पनि म सबै राजनीतिक दलका नेताहरूको ध्यान आकर्षण गराउन चाहन्छु। समानुपातिक निर्वाचन पद्धति हाम्रो देशमा किन अवलम्बन गरिएको हो? के को निम्ति यो समानुपातिक निर्वाचन पद्धति हो? यसैको सन्दर्भमा संविधानमै व्याख्या गरिएको छ। यसको आधिकारिक व्यक्ति को को हुन्, समानुपातिक भनेको के हो, यसको व्याख्या गरिएको छ। र समानुपातिकमा कुन कुन समुदायका कस्ता कस्ता व्यक्तिहरूलाई समेट्ने हो, यो पनि त्यहाँ निर्देशन दिइएको छ। दर्शकवृन्द, राम्रोसँग व्याख्या गरिएको छ। केवल यहाँ कमी के भयो भने राजनीतिक दलका नेताहरूले त्यो पक्षलाई अध्ययनै गरेनन्। विगतकालमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी श्रीमती आरजु देउवा समानुपातिकबाट आउनुभएको थियो। सर्वाधिक आलोचना भोग्नु पर्यो उहाँले। पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु खाँड आउनुभएको थियो। अलि चर्चित पात्रहरूको नाम लिए मैले, यस्ता धेरै पात्रहरू आउनुभयो, जसको कारणले गर्दा संसदीय पद्धति नै बिटुलियो। अझ भन्ने हो भने समानुपातिक निर्वाचन पद्धति बदनाम हुन पुग्यो। धेरै छन् पात्रहरू नेकपा एमालेको तर्फबाट, नेकपा माओवादी केन्द्रको तर्फबाट, नेपाली काङ्ग्रेसको तर्फबाट यस्ता आलोचना धेरै भए। अब अर्को आलोचना पाउने राजनीतिक पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि थपिएको छ, जसले समानुपातिक निर्वाचन पद्धतिको खास आशय के हो, यसको मर्म के हो, यसको चाहना के हो भन्ने कुरालाई रवि लामिछानेजीले भन्नुभएकै छ। हतार हतारमा निर्णय लिनु परेका कारणले गर्दा कहीँ कतै गल्ती कमजोरी भएका छन्, हामीले महसुस गरिसकेका छौँ, हामीले गल्ती सच्याउने प्रक्रियालाई अगाडि बढाइसकेका छौँ भनेर रवि लामिछानेजीले भन्नुभएको छ। गल्तीलाई सच्याउँ, अबदेखि गल्ती नगरौँ। पुराना राजनीतिक दलका नेताहरूबाट यो विषयमा महत्त्वपूर्ण शिक्षा लिनुपर्ने नयाँ राजनीतिक पार्टीहरूले पनि हो। गल्तीबाट सचेत बन्ने हो, गल्ती नदोहोर्याउने हो। यो सवालमा सबै राजनीतिक दलका नेताहरूले बुद्धिको बिर्को भने खोल्नै पर्छ, नत्र जनतामा विकसित हुँदै गइरहेको असन्तुष्टिले फेरि अर्को विस्फोट निम्त्याउन सक्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।